नेपाली फुटबलको भविष्य निर्माण गर्ने लक्ष्यका साथ एक ऐतिहासिक अभियानको सुरुवात भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्व फुटबल महासंघ फिफा संघको सहकार्यमा बिहिबार दशरथ रंगशालामा फिफा फुटबल फर स्कुल्स कार्यक्रमको औपचारिक शुभारम्भ गरेको छ। यो कार्यक्रम केवल केही बालबालिकालाई फुटबल खेलाउने सामान्य योजना होइन, यो नेपालको फुटबलको जगलाई नै बलियो बनाउने एक दूरगामी राष्ट्रिय अभियान रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेको यो कार्यक्रमले देशभरका करिब 6 लाख बालबालिकाको खुट्टामा फुटबलको बल पुर्याउने र उनीहरूलाई खेलसँगै जीवन सिकाउने विशाल लक्ष्य राखेको छ। फिफा फुटबल फर स्कुल्स फिफा र युनेस्को संयुक्त साझेदारीमा सञ्चालित एक विश्वव्यापी कार्यक्रम हो। यसको उद्देश्य फुटबललाई विद्यालय शिक्षाको एक अभिन्न अङ्ग बनाउनु हो। यसले देशभरका 77 जिल्लाका 1072 विद्यालयमा 4 देखि लिएर 14 वर्ष उमेर समूहका 6 लाख बालबालिकालाई समेट्ने बताइएको छ। कार्यक्रमका लागि फिफाले 32,640 वटा एडिडास ब्रान्डका फुटबल उपलब्ध गराएको छ, जसको मूल्य प्रति गोटा करिब 5,000 रुपैयाँ पर्छ। साथै कार्यक्रम सञ्चालनका लागि 50,000 अमेरिकी डलर बजेट पनि प्रदान गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 200 विद्यालयको सहभागितामा दशरथ रंगशालाबाट सुरु भएको यो कार्यक्रम अब देशव्यापी रूपमा विस्तार हुनेछ। यो कार्यक्रम नेपाली फुटबलका लागि गेम चेन्जर साबित हुन सक्ने पनि खेल विशेषज्ञहरूले बताएका छन्। अहिलेसम्म नेपालमा फुटबल प्रतिभाको खोजी केही निश्चित एकाडेमी र सहरहरूमा सीमित थियो। यो कार्यक्रमले पहिलो पटक सङ्गठित रूपमा देशको कुना कुनामा फुटबलको पहुँच पुर्याउँदैछ। जब 6 लाख बालबालिकाले सानै उमेरदेखि नै सही तरिकाले फुटबल खेल्न पाउँछन्, त्यहाँबाट भविष्यका राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जन्मिने सम्भावना स्वतः बढ्दछ। यो नेपाली फुटबलको लागि सुनौलो पुस्ता तयार गर्ने पहिलो इट्टा बन्ने अपेक्षा छ। यस्तै यो कार्यक्रमको सबैभन्दा सुन्दर पक्ष भनेको यसले बालबालिकालाई फुटबलर मात्रै बनाउँदैन, एक असल नागरिक पनि बनाउने लक्ष्य राखेको छ। फिफा फर स्कुल्स कार्यक्रमका म्यानेजर एन्टोनियो सान्चेजका अनुसार फुटबलको माध्यमबाट बालबालिकालाई अनुशासन, आत्मविश्वास, सहकार्य, नेतृत्व, लैङ्गिक समानता र सामाजिक समावेशिता जस्ता महत्त्वपूर्ण जीवन उपयोगी सिपहरू सिकाइनेछ। यसले खेललाई शिक्षासँग जोड्छ। यसमा पहिलो चरणमा एन्फाले जिल्ला स्तरका प्रशिक्षकहरूलाई तालिम दिनेछ। ती जिल्ला प्रशिक्षकहरूले छनौट भएका विद्यालयका खेल शिक्षकहरूलाई प्रशिक्षित गर्नेछन्। ती शिक्षकहरूले वर्षभरि नै आफ्ना विद्यार्थीहरूलाई फुटबल र जीवन उपयोगी सिप सिकाउनेछन्। यो प्रणालीले स्थानीय स्तरमै फुटबलको ज्ञान र संस्कृति विकास गर्न मद्दत गर्छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको सहकार्यले यो कार्यक्रमलाई राष्ट्रिय मान्यता र समर्थन प्रदान गरेको छ। यदि यो अभियान सफलतापूर्वक कार्यान्वयन भए अबको एक दशकपछि नेपाली फुटबलले सोचेभन्दा धेरै माथिल्लो उचाइ हासिल गर्नेछ र मैदानमा अनुशासित, प्रभावशाली र नैतिकवान खेलाडीहरूको एक नयाँ पुस्ता देख्न सकिनेछ।